सुनसरी जिल्ला अदालतले खारेज गरिदिएको छ एक हिसाबले र हामीलाई साधारण तारिकमा रिहा गरेको छ। यसको निम्ति हामी सम्पूर्ण न्यायाधीश र वकिल साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ र हाम्रो रिहाईको निम्ति पहल गर्नुहुने हाम्रा शुभेच्छुक साथीहरू, मानवाधिकारवादी साथीहरू, बार एसोसिएसनका साथीहरू, पत्रकार साथीहरू र हाम्रो तर्फबाट बहस गर्नुहुने वकिल महानुभावहरूमा पनि हामी हाम्रो पार्टीको तर्फबाट न्यानो अभिवादन जारी गर्न चाहन्छौँ। विडम्बनाको कुरा के छ भने सरकारले अहिले जो कानुनी राजको कुरा गरिरहेको छ, आफैले निर्माण गरेको संविधानका मान्यताहरूलाई लत्याइरहेको छ। अदालत उहाँहरू निर्दोष हुनुहुन्छ, उहाँहरूलाई घर पठाऊ भनेर भन्छ। सरकार षड्यन्त्रपूर्ण ढङ्गले पुनः गिरफ्तार गर्ने र अनावश्यक ढङ्गले आफ्ना नागरिकहरूलाई दुःख दिने एक प्रकारको तल्लो स्तरको कार्यमा लागेको छ। वास्तवमा यसको निम्ति नेपालका सबै मानवाधिकारवादीहरू, सबै प्रजातान्त्रिक मानिसहरू, सबै वामपन्थीहरू, सबैले यो कुरालाई गम्भीरतापूर्वक बुझ्नुपर्नेछ। हाम्रो आग्रह छ, हामीले हाम्रो निम्ति केही मागेका छैनौँ, हाम्रो पार्टीलाई यो दियो हामीले त्यो पनि भनेका छैनौँ। हामीले भनेको नेपालमाथि वैदेशिक हस्तक्षेप बढेको छ, यो हस्तक्षेपलाई नेपाल सरकारले रोक्न सक्नुपर्छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी सहित लगभग 372 हेक्टर भन्दा बढी जमिन अहिले भारतले मिचेको छ। त्यहाँ आफ्नो सैनिक क्याम्प खडा गरेको छ। 30 वर्षदेखि नेपाली सत्ताको डाडुपन्यु सम्हाल्नेमा नेकपा एमाले पनि छ, तर उहाँहरू लाचार हुनुहुन्छ र विदेशीले नेपाली भूमि मिचेर नेपालको स्वाभिमानमाथि गरेको हस्तक्षेपमा लाचार छाया जस्तो पर्नुभएको छ। नेपाललाई टुक्र्याएर भारतमा गाप्छु भन्ने सीके राउतहरूलाई रातो कार्पेट बिछ्याएर स्वागत गरिराख्नु भएको छ। हामीले सशक्त ढङ्गले उठाएको कुरा यो हो कि नेपाल स्वाधीन हुनुपर्छ। नेपाल एउटा स्वतन्त्र मुलुक हो र एउटा स्वाधीन र स्वतन्त्र मुलुकको हैसियतले नेपालले आफ्नो पहिचान खडा गर्नुपर्छ, हामीले यो भन्यौँ। तर हामीले राष्ट्रियताको यो मुद्दा उठाउँदा वर्तमान ओली सरकार हामीलाई देशद्रोहीको आरोप लगाउँछ। यो बडो ताज्जुब लाग्दो कुरा छ र लज्जाको विषय छ, नम्बर 1। नम्बर 2, हामीले जनताको जीवनलाई अहिले पनि बेहाल देखाएका छौँ। सायद तपाईँहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन देख्नुहुन्छ, 1800देखि 2000 नेपाली युवाहरू हरेक दिन विदेशमा कामको खोजीको निम्ति निस्कन्छन् र हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब करिब एक दर्जन मानिसहरूको सब बाकसमा प्याक भएर आएको हुन्छ। हामीले भनेको कुरा के हो? राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाऊ, यहीँ उद्योग धन्दा कल कारखाना खोलौँ, यहीँ नेपाली युवाहरूलाई रोजगारीको व्यवस्थापन गरौँ र विदेशमा दास चाहिँ जोतिनुपर्ने स्थितिबाट नेपाललाई मुक्त गरौँ। स्वतन्त्र र स्वावलम्बी अर्थतन्त्र निर्माण गरेर विदेशिनु बाध्य भएका नेपाली युवाहरूलाई यही रोजगारी दिनुपर्छ हामीले भनेका हौँ, नम्बर 1। नम्बर 2, भ्रष्टाचारले देश कति धेरै दर्दनाक अवस्थामा छ, यो तपाईँहरूले देखेको कुरा भयो। थुप्रै काण्डहरू, ललिता निवास काण्डमा त्यति बेला जोडेका प्रधानमन्त्रीज्यूहरू चुपचाप बस्ने जस्तो, एमालेका महासचिव भएको कारणले विष्णु ओलीजी, विष्णु पौडेलजी सुरक्षित हुने जस्तो मानव त्यहाँ त अहिलेको सरकारी नेकपाले अख्तियारलाई पनि आफ्नो मातहतमा राखेर के जस्तो गर्ने कोसिस गर्यो भने मानव कसैले डाका गर्यो, कसैको घरबाट केही लाख रुपियाँ नगद लुटेर लग्यो, अनि 4-5 वर्षपछि आएर हामीले डाका गरेका थियौँ, तपाईँको पैसा लिनु भनेर ससम्मान दिने जस्तो विष्णु पौडेलजीलाई चाहिँ यो खालको स्वीकृति भयो। अन्य दलहरूलाई चाहिँ अन्य प्रकारको भूमिकाहरू जो निर्वाह गरिरहेको एकैछिन हामी जान्छौँ, तपाईँहरूसँगै जाने, तपाईँ होइन पाउनु आज हामी यहाँ नजिकै छौँ, हामी जान्छौँ, अदालत परिसरमा छौँ, अदालतले आदेश दिएको छ। हामी प्रहरी अफिसर र जवान साथीलाई पनि के आग्रह गर्न चाहन्छौँ भने हामी तपाईँहरूसँगै जाने हो, नो टेन्सन होइन, किनभने हामी जाने भनेर प्रतिबद्ध एसपी साहबसँग हाम्रो बिहान राम्रो छलफल हो, मिठो छलफल हो, हामी त्यहीँ जान्छौँ, त्यसमा त अन्यथा मान्नु पर्छ। तर हामीले केही कुरा हाम्रा शुभेच्छुकहरूलाई भन्नै पर्छ, हामीले हाम्रा नागरिकहरूलाई भन्नुपर्छ, यसमा त तपाईँहरूले पनि मद्दत गर्नुपर्छ। मैले भन्न खोजेको यो खालको एकपछि अर्को काण्डहरूको शिकार भएर देशको अहिले जो दुर्दशा बनेको छ, यो दुर्दशाबाट राष्ट्रलाई बचाउनु पर्यो भन्ने हाम्रो अपिल हो। यो अपिलमा तपाईँहरूले पनि साथ दिनुहोस् हाम्रो आग्रह।